यति भन्न चाहन्छु, म बेकसुर छु, म निर्दोष। पुरै डे वानदेखि नै मलाई फसाउँदै फसाउँदै यहाँसम्म ल्याइएछ, म त्यो पनि भन्नेछु सम्मानित अदालतमा। नमस्कार, म पल शाह। आज जाहेरी परेको 3-4 दिन भयो होला र सबैले भन्नुभएको छ किन कहाँ गयो, के गयो, कस्तो भयो, के छ अवस्था। मेरो अवस्था ठिक छ अहिले, तर ढिलो किन गरेको कारण चाहिँ एउटा भन्न चाहन्छु। घर व्यवहार पनि मिलाउनु थियो र मेरो अब स्वास्थ्य स्थिति पनि अलिकति कमजोर थियो र घरमा चाहिँ अब म प्रहरीसम्म पुगेपछि सरेन्डर गरेपछिको अवस्था जे पनि आउन सक्छ नि घरमा होइन, व्यवहार मिलाउनु पऱ्यो, किनभने अब गार्जियन भनेकै म एक्लै हो मेरो घरमा, बुवा मम्मी बहिनी सबै को गार्जियन नै म एक्लो हो। सो सबै मिलाउँदै थिएँ। मेरो यो चाहिँ मेरो आफ्नो घरको कुरा भयो, त्यो त अब तपाईँहरूलाई भन्ने कुरा पनि भएन। त्यही भएर चाहिँ म रेस्पेक्टेड नेपाली पुलिस सामु चाहिँ म उपस्थित हुन सकेन, यसको लागि माफी माग्न चाहन्छु। मैले गर्दा कतिलाई अप्ठ्यारो गाह्रो परेको छ भने चाहिँ I'm extremely sorry यो लेट भएको कारणले गर्दा। तर आज सन्डे आइतबार चाहिँ म नेपाली प्रहरी सामु चाहिँ आफूलाई सरेन्डर गर्दैछु र कानुनलाई म गएर सघाउनेछु। आफ्नो तर्फबाट चाहिँ मेरो साइडदेखि भएको कुराहरू चाहिँ राख्नेछु र मसँग भएको प्रमाणहरू पनि दिनेछु। र म बेकसुर छु एकदमै, हुन्छ नि, पुरै डे वानदेखि नै मलाई फसाउँदै फसाउँदै यहाँसम्म ल्याइएछ, म त्यो पनि भन्नेछु सम्मानित अदालतमा।
बलात्कारको आरोप लागेका नायक पल शाहले आत्मसमर्पण गर्ने भएका छन्। बलात्कारको आरोप लागेका नायक पल शाहले आत्मसमर्पण गर्ने भएका छन्। शाहले आज आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै प्रहरी सामु जाने कुरा गरेका छन्। शाह विरुद्ध तनहुँ प्रहरीमा जबरजस्ती करणीको जाहेरी दर्ता भएको छ। 17 वर्षीय एक नाबालिका गायिकाले बुधबार जिल्ला प्रहरी कार्यालय तनहुँमा शाह विरुद्ध जाहेरी गरेकी थिइन्। अहिले सामाजिक सञ्जाल पल र नायिकामय भएको छ। शाहलाई पक्राउ गर्न घरमा प्रहरीको छापा गरेको समाचार पनि बाहिर आएको छ। नायक पल शाह विरुद्ध जबरजस्ती करणीको जाहेरी यस्तो रहेको छ। यस्तो छ पल शाहले लेखेको स्ट्याटस। नमस्कार सबैमा, मेरो आफ्नो स्वास्थ्य स्थिति बिग्रिएको हुनाले साथै घरको सबै घर व्यवहार मिलाउनु परेकोले र मेरो फिल्म म यस्तो गीत गाउँछु 2 गत शुक्रबारदेखि नेपालभर प्रदर्शन भएका कारण फिल्मलाई असर नपरोस् भनी म प्रहरी सामु उपस्थित हुन नसकेकोमा माफी माग्न चाहन्छु। नेपालको कानुनलाई सम्मान गर्दै आज आइतबार नेपाल अन्तत भर्खरै पल शाह पक्राउ। नायक पल शाह पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँमा आफै आत्मसमर्पण गरेका हुन्। शाहीमाथि एक नाबालिका गायिकालाई जबरजस्ती करणी गरेको आरोप लागेको छ। नायक पल शाहले आज आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै प्रहरी सामु जाने कुरा गरेका हुन्। मेरो आफ्नो स्वास्थ्य स्थिति बिग्रिएको हुनाले साथै घरको सबै घर व्यवहार मिलाउनु परेकोले र म मेरो फिल्म म यस्तो गीत गाउँछु 2 गत शुक्रबारदेखि नेपालभर प्रदर्शन भएका कारण फिल्मलाई असर नपरोस् भनी म प्रहरी सामु उपस्थित हुन नसकेकोमा माफी माग्न चाहन्छु। नेपालको कानुनलाई सम्मान गर्दै आज आइतबार नेपाल प्रहरी सामु म आफै उपस्थित हुने जानकारी सम्पूर्ण दिन चाहन्छु। धन्यवाद। अभिनेता पल शाह पक्राउ परेका छन्। उनले आइतबार जिल्ला प्रहरी कार्यालय तनहुँमा आफै पुगेर आत्मसमर्पण गरेका हुन्। जिल्ला प्रहरी तनहुँले शाह कार्यालयमा उपस्थित भएको पुष्टि गरेको छ। यसअघि शाहले आजै प्रहरीमा आत्मसमर्पण गर्ने बताएका थिए। नाबालिका गायिकाले जबरजस्ती करणीको आरोप लगाउँदै गत बुधबार जिल्ला प्रहरी कार्यालय तनहुँमा जाहेरी दिएकी छन्। त्यस यता उनी फरार रहँदै आएका थिए। आइतबार सामाजिक सञ्जाल मार्फत उनले स्वास्थ्य समस्याका कारण साथै केही घरको सबै व्यवहार मिलाउनु पर्ने भएकोले प्रहरीमा उपस्थित हुन नसकेको बताएका छन्। आफू विरुद्ध अभियोग पुष्टि भएकोमा 10 देखि 12 वर्षसम्म जेल सजाय हुनेछ। भर्खर हाम्रा खबरबाट सभार आज बिहान उनले आफै प्रहरी सामु उपस्थित हुन्छु भनेर यस्तो स्ट्याटस लेखेका थिए। मेरो आफ्नो स्वास्थ्य स्थिति बिग्रेको हुनाले साथै घरको सबै व्यवहार मिलाउनु पर्ने परेकोले मेरो फिल्म म यस्तो गीत गाउँछु 2 गत शुक्रबारदेखि नेपाल प्रदर्शन भएका कारण फिल्मलाई असर नपरोस् भनी म प्रहरी सामु उपस्थित हुन नसकेकोमा माफी चाहन्छु। नेपालको कानुनलाई सम्मान गर्दै आज आइतबार नेपाल प्रहरी सामु आफै उपस्थित हुने जानकारी सम्पूर्णलाई दिन चाहन्छु। के अभिनेता पलको गल्ती छ होला त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकबिन यसै गरी लागौँ अब सर्वोच्चका वकिलको डरलाग्दो खुलासा। अन्तत पल शाह होइन अब दुर्गेश थापा जान्छन् जेल। हत्या हुन लाग्दा भाग्यले बाँचेका पल शाह यति बेला कहाँ होलान्, कस्तो अवस्थामा होलान् त? के पल शाहले सार्वजनिक गरेका अडियोलाई अदालतले प्रमाण मान्छ त? दर्शकबिन आज यसै विषयमा सबै अपडेट दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोला। पल शाहलाई पक्राउ गर्न घरमा प्रहरीको छापा, के लुकेर पलले कानुनी लडाईँ जित्न सक्लान्? नायक पल शाह विरुद्ध तनहुँ प्रहरीमा जाहेरी। नायक पल शाह विरुद्ध तनहुँ प्रहरीमा जबरजस्ती करणीय गरेको जाहेरी दर्ता भएको छ। 17 वर्षीय नाबालिका गायिकाले बुधबार जिल्ला प्रहरी कार्यालय तनहुँमा शाह विरुद्ध जाहेरी गरेकी थिइन्। अहिले सामाजिक सञ्जाल पल र नाबालिका।
मय भएको छ। शाहलाई पक्राउ गर्न घरमा प्रहरीको छापा गरेको समाचार पनि बाहिर आएको छ। नायक पल शाह विरुद्ध जबरजस्ती करणी गरेको जाहेरी यस्तो रहेको छ। म जाहेरवाला परिवर्तित जिल्ला 39 अन्तर्गत सानो कृषि पेसा व्यवसाय गरी श्रीमती छोराछोरी सहित 5 जनाको परिवार बस्दै आइरहेकोमा मेरी छोरी वर्ष 16 विगत 3 वर्षदेखि गायन क्षेत्रमा ख्याति कमाई स्वर राम्रो भएको कारण सामाजिक सञ्जालमा समेत चर्चित भई इज्जत प्रतिष्ठा कमाउने काम गरेकी छन्। यसै क्रममा विभिन्न राष्ट्रिय कलाकारहरूसँग भेटघाट भई आफ्नो कला प्रस्तुति गर्दै आइरहेकी थिइन्। विगत अन्दाजी 3 महिना अगाडिदेखि मेरी छोरी गीत सङ्गीतमा त्यति धेरै मन नलगाउने एकहोरो जस्तो बस्ने गर्दै आइरहेकोले नाबालक छोरीलाई के भएछ भनी म समेतले कुरा गर्न खोज्दा छोरीले आफ्नो कुरा खुलाउन चाहनन् र म समेतले छोरीको पहिलो र हालको स्वभाव तथा आफ्नो कलाकारिताप्रतिको नौरस्यता देखेपछि उनलाई निकै अनुरोध गरेर पश्चाताप निजले आफ्नो घटनाको बारे बताउन अनुसार हामीले जाहेरी दिएका व्यक्ति नेपाली सिनेमा जगतका प्रख्यात कलाकार पूर्णविक्रम शाह पल शाहसँग मिति 2077 6 महिना 22 गते काठमाडौँ पिपुल बर भन्ने बोलको गीतको भिडियो सुटिङ गर्ने क्रममा पहिलो पटक भेटघाट भई फेसबुक आइडी र फोन समेत आदान प्रदान भएको थियो। क्रमिक रूपमा नाबालक छोरीसँग भेट हुँदा निज पूर्णविक्रम शाहले देखावटी रूपमा माया प्रेम गरेको वहन गरी भिडियो सुटिङ तथा अन्य भेटघाटको क्रमलाई बधाउँदै लागि धेरै नै रेखदेख हेरचाह गरेको जस्तो गर्दै आएका रहेछन्। निज पल शाह र मेरी नाबालिका छोरीले संयुक्त रूपमा धेरै म्युजिक भिडियोसँगै मोडलको रूपमा काम गर्ने क्रममा पोखरा, चितवन, बागलुङ, तनहुँ समेतका स्थानमा सुटिङ सकेर राति होटलहरूमा बास बस्ने क्रममा पटक पटक जबरजस्ती करणी गर्न खोजेकोमा छोरीले असहमति जनाएको कारण असफल हुन सकेको रहेको छ। यस क्रममा 2077 12 31 गते बागलुङ जिल्लाको गलकोट महोत्सवमा प्रतिवादी पूर्णविक्रम शाह, दुर्गेश थापा समेतका कलाकारहरूसँग मेरी नाबालिका छोरी एकै गाडीमा बागलुङको गलकोट गएकोमा उक्त स्थानमा जाँदा र फर्कँदा निज प्रतिवादी र मेरी छोरी एकै सिटमा यात्रा गर्दाको बखत समेत बाल यौन दुरुपयोग गरी संवेदनशील अङ्गहरूमा चलाउने जिस्काउने समेत जस्ता कार्य समेत गरेको र मिति 2068 1 महिना 2 गते काठमाडौँ पुगी छोरी आफ्नो कोठामा गई बसिन् र काठमाडौँको बसाइमा सामान्य भेटघाट समेत गर्दै आइरहेका रहेछन्। त्यसपछि छोरी घरमा आई एक हप्ता जति बसे पश्चाताप निज प्रतिवादी पूर्णविक्रम शाह पल शाहले फोन गरी सुटिङको लागि म पोखरा आउँदैछु, तिमीलाई म भेट्छु भनी पोखरा स्थित लेक साइडमा भेटघाटको लागि बोलाई भेटघाट गरी लकडाउनको हल्ला चलेको हुँदा छोरी पनि काठमाडौँ जानुपर्ने भएको हुँदा मिति 2078 1 14 गते साँझ 19 बजे पोखराबाट काठमाडौँ फर्किने क्रममा जिल्ला तनहुँ सुलागण्डकी नगरपालिका वडा नम्बर 4 दुलेगौडा स्थित प्रतिवादीको चिन्जानको व्यक्ति प्रदीप थापाको घरमा बसेका अवस्थामा नाबालिग छोरी र दिनभरिको थकानले खाना खाएपछि उक्त घरको दोस्रो तलामा सुत्न गएकी र प्रतिवादी पूर्णविक्रम शाह र कमल खत्री भन्ने व्यक्ति सोही घरको छुट्टै कोठामा राति अन्दाजी 11 बजेसम्म रक्सी खाएर बसेको र राति 12 बजेतिर निज प्रतिवादीले छोरीको मेसेन्जरमा म तिम्रो कोठामा आउँछु भनेर म्यासेज गरेको र तुरुन्तै छोरीको कोठा ढकढक गर्न आएका रहेछन्। छोरीले कोठा खोलिदिए पश्चाताप निज प्रतिवादी छोरी समेत सुतेको कोठामा आएर छोरीलाई लल्लाई फकाई मायामा प्रेम गरेको बहाना बनाई तिमीले काठमाडौँको कोठा सार्न पर्यो, म तिम्रो कोठामा दिनदिनै आउँछु, तिम्रो बारेमा नराम्रो कुरा सुन्ने भने मैले तिम्रो मान्दिन भनी उमेर पुगेपछि विवाह गर्छु, धोका दिन्न भन्ने विश्वास दिलाई छोरीको असहमति हुँदा हुँदै पनि जबरजस्ती करणी गरेका रहेछन्। छोरीलाई माया गरेको देखाएको लागि वार्ताको भोलिपल्ट धोर बाराही मन्दिर समेत घुमाई दुलेगौडाको सुटिङ सकेर काठमाडौँ गएका रहेछन्। पल शाहले पोखरा स्थित होटलमा प्राइम र चितवन स्थित गौडाको सुसट पटक पटक गरी करणी गरेको हुँदा यसरी मेरी नाबालिका छोरीको हेरविचार गरेको बहाना समेत गरी माया प्रेमको झुटो नाटक गरी करणी गर्ने निज पूर्णविक्रम शाह पल शाहलाई कडा कारबाही गरी कानुन बमोजिम पीडितलाई क्षतिपूर्ति समेत दिलाई भरी पाउँ। कानुन अनुसार 18 वर्षभन्दा मुनिका बालबालिकासँग सहमतिमै राखेको शारीरिक सम्बन्ध पनि करणीय हो। गायक नाबालिका उमेरको 17 वर्षकी भएकी छन्। तनहुँ प्रहरीले पल शाहलाई पक्राउ गर्न कानुनी प्रक्रिया थालिसकेको जानकारी प्राप्त छ। जाहेरी दर्ता गर्नु अघि प्रहरीले नाबालिकाको अडियो भिडियो बयान समेत लिएको थियो। यसअघि पनि नाबालिकाले पल विरुद्ध जाहेरी दिन कदम चालेकी थिइन्। केही दिन अगाडि उनी कास्की प्रहरीमा जाहेरी दिएर पुगेकी थिइन्, तर प्रहरीले अन्तिम पटक घटना जहाँ भएको हो त्यहीँ उजुरी गर्नुपर्ने बताएको थियो। यसबीचमा पलले नाबालिकालाई दिएको आसन्न दिएर थामथुम पारेपछि उनी रोकिएकी थिइन्। नायक पलले एउटा कुराकानीमा नाबालिकासँग आफ्नो शारीरिक सम्बन्ध रहेको स्वीकारित्व गरेको अडियो सार्वजनिक भएको थियो। नाबालिग 17 वर्षकी छिन्। नेपालको कानुनले 18 वर्षभन्दा कम उमेर किशोरी बालबालिकासँग सहमतिमै राखेको यौन सम्बन्धलाई पनि जबरजस्ती करणीय मान्छ। कानुनमा कडा सजायको व्यवस्था पनि रहेको छ। शाह र ती गायिका बीचको सम्बन्धको विषयले यति बेला सामाजिक सञ्जालमा धेरै नै तातेको छ। सोही अवस्थामा गायिकाले जाहेरी दर्ता गराएकी हुन्। पल र ती नाबालिका गायिका बीच भएको गोप्य कुराकानी अडियो सामाजिक सञ्जालमा भाइरल भएसँगै पल शाहले यसअघि नै उनीहरूसँग सहमतिमा शारीरिक सम्बन्ध भएको स्वीकारेका छन्। त्यस्तै यता पल शाह पक्राउ पर्लान् भन्ने अर्को कुरा पनि बाहिर आएको देख्न सकिन्छ। जिल्ला प्रहरी कार्यालय तनहुँले भने पल शाह जिल्ला बाहिर नभएको र काठमाडौँ भित्र नै रहेकोले काठमाडौँ प्रहरीलाई सहयोगको लागि।
लागि पत्र पठाएको पनि समाचार माध्यममा आएको छ। यस समाचारबारे अधिवक्ता जोशीसँग गरिएको कुराकानी हेर्नुहोस्। दर्शक पनि यसै गरी लागौँ अब अर्को विषयवस्तुतर्फ। गायिका वकिल भन्छन् पल शाह जेल जाने निश्चित हो, सँगै मतियार नि जान्छन्। नेपाली कला क्षेत्रमा यति बेला अभिनेता पल शाह विवादको विषय बनेका छन्। एक नाबालिका गायिकामाथि करणी सम्बन्धी कसुरमा उनी विरुद्ध जाहेरी दर्ता भएसँगै उनी विवादको केन्द्रमा रहेका हुन्। शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँमा पीडित नाबालिकाको तर्फबाट उनका पिताले जाहेरी दर्ता दिएका हुन्। जाहेरीमा शाहले म्युजिक भिडियो सुटिङका क्रममा ती नाबालिकामाथि करणीको प्रयास गरेको र अन्त्यमा विवाहको प्रलोभन देखाई तनहुँमा करणी गरेको खुल्न गरिएको छ। शाहलाई पक्राउ गर्न अहिले प्रहरी परिचालन भइसकेको छ। शाह दोषी हुन् या होइनन् भन्ने विषय अब कानुन र अदालतले छुट्याउने नै छ। तर पलको घटनालाई लिएर सामाजिक सञ्जालमा कला क्षेत्र र कलाकारहरूलाई गाली गर्नेको ओहिरो लागेको छ। केहीले पल शाहको बचाउ पनि गरेका छन्। यसै क्रममा अभिनेता पल शाह कुनै पनि हालतमा जेल जाने पीडित गायिकाको पक्षमा वकालत गरी वकिल राधिका खतिवड़ाले बताएकी छन्। पल शाह नाबालिका गायिकामाथिको मुद्दा लागेपछि फरार भएका छन्। पीडित गायिकाको पक्षमा वकालत गरिएकी वकिलले भनिन्, पल शाह कुनै पनि हालतमा जेल जान्छन्। गायिकाको उमेर 18 वर्षभन्दा कम भएको कारण सहमतिमै यौन सम्पर्क भए पनि त्यसलाई करणीय नै मानिने भएको कारण कानुन बमोजिम जेल जाने निश्चित भएको उनले बताएकी छन्। फरार भएका पल शाहलाई लुकाएर राख्ने व्यक्तिलाई पनि 3 वर्ष जेल जाने उनको भनाइ छ। कानुन सबैको लागि बराबर भएको र पीडितले न्याय अवश्य पाउने उनी बताउँछिन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को विषयवस्तुतर्फ। पललाई सम्झेर पूजाको अङ्गालोमा फ्यानहरूको रुवाबासी, पल पक्राउ पर्छन्, अधिकारकर्मीसँग यसो भन्छिन्। यस वर्षको आस्थित फिल्म म यस्तो गीत गाउँछु 2 शुक्रबारबाट प्रदर्शनमा आएको छ। कोरोना महामारीका कारण पटक पटक प्रदर्शन अड्किएको फिल्मले निर्मम सकिएको 2 वर्षपछि प्रदर्शनको अवसर पाएको हो। कोरोनाले शिथिल अवस्थामा पुगेको फिल्म क्षेत्रलाई यो फिल्मले पुनर्जीवन दिने अपेक्षा गरिएको छ। सुक्खा भएका हलहरूमा दर्शक फर्काउने आशा गरिएको छ। यसै क्रममा प्रहरीको खोजीमा रहेका नायक पल शाहले तस्बिर आशंकित सिट लगाएर नायिका पूजा शर्मा सिनेमा हलहरूमा पुगेकी छन्। आफूले निर्माण तथा अभिनय गरेको म यस्तो गीत गाउँछु 2 को रिलिजका क्रममा आज पनि दर्शकहरूको फलो हेर्न विभिन्न हलमा गएकी हुन्। सञ्चारकर्मीहरूसँगको कुराकानीमा पूजाले फेरि पटक पटक पललाई सम्झेर भावुक बनिन्। सत्यको जित हुने भन्दै उनले पललाई कसैले केही गर्न नसक्ने दावी समेत गरेकी छन्। आफ्नो फिल्मलाई आफ्नो भनेर हिँड्न नपाउँदोको पीडा मलाई थाहा छ। प्रेमगीत 2 मा म हिँड्न पाएको थिइनँ। अहिले पललाई के भइरहेको होला, उसको फिलिङ्स के होला? आज पल एकदम मिसिङ भइरहेको छ, तर म पनि हामीसँगै छौँ, यो नै सबैभन्दा ठुलो जित हो। म बोल्दाखेरि मसँगै मेरो पल पनि जानुपर्छ। पललाई कसैले केही गर्न सक्दैन, यो मेरो 100% विश्वास हो। सत्यको जित हुन्छ, एक न एक दिन पल आउँछ। दर्शक साथमा छन् भने कसैले केही गर्न सक्दैन। यस्तै हलमा पललाई नै सम्झेर पूजासँग फ्यानहरूले अङ्गालो हालेर धरधरी रहेको पनि भिडियो अहिले सार्वजनिक भएका छन्। पलका फ्यानहरूले पललाई धेरै मिस गरेको भन्दै पूजालाई सान्त्वना दिन हालसम्म चलचित्र हेर्न आएको बताएका छन्। हलिउड फिल्म अर्चनोट, बलिउड फिल्म गङ्गुबाई काठमाडौँ वाडी र साथको हिन्दी अब डबिङलाई का बावजुद पनि फिल्मको काठमाडौँ सहित होमसलका मल्टी कलेक्सनहरूमा ठुलो सो भएको छ। नेपालको सबैभन्दा ठुलो मल्टी कलेक्सन चेन कुफलेक्सन फिल्मलाई शुक्रबार 25 सो, शनिबार 27 सो बाँडेको छ। साँझसम्म शनिबारका लागि थप सो बाँड्ने निर्माण टिमको विश्वास रहेको छ। पल शाहलाई तीव्र खोज्दै प्रहरी पूजा भन्छन्, पलको साथ कुनै अवस्थामा छोड्दिन। नायक पल शाहको साथमा सधैँ रहेको नायिका पूजा शर्माले बताएकी छिन्। करणीको विरुद्ध गिटानी जारी गरेपछि फरार भएका नायक पल शाह अझै पनि भेटिएका छैनन्। प्रहरीले तीव्र रूपमा खोजिरहँदा पनि भेटिएपछि प्रहरीले सर्कुलर नै जारी गरेको शनिबार 12 बजे सिट सेन्टरको बिग भूमि हलमा फिल्मको प्रतिक्रिया बुझ्न आएकी पूजा शर्माले आफू सधैँ पल शाहको साथमा रहेको बताएकी छन्। पल शाहलाई आफ्नै साथीहरूले षड्यन्त्र गरेर फसाउन खोजिएको उनको तर्क रहेको छ। पल शाहको विषयमा लिएर फिल्म क्षेत्रकै सहकर्मीहरूले विभिन्न समयमा प्रचार दिइरहेको पूजाको भनाइ छ। फिल्म रिलिज हुने बेला यसरी लफडा निकाल्नु भनेको हामीलाई असफल बनाउनु हो, तर दर्शकले निकै माया गर्नुभएको छ। हाम्रा आँसु हर्षमा परिणत भएका छन्। शुक्रबारदेखि प्रदर्शनमा आएको फिल्मले राम्रो स्थान पाएको भन्दै दर्शकले निकै मन पराएको दावी रहेको छ। हामीलाई असफल बनाउने यस्तो लफडा झिकियो, उनीहरू खुसी त होलान्, पल शाहको विरोधमा उत्रिएकाहरूलाई कटाक्ष गर्दै पूजाले भनिन्। पल शाहको बारेमा भने पूजाले सत्यको विजय दावी गरेकी छन्। पल शाहलाई निर्दोष भएको भन्दै फसाउन उनकै सहकर्मीहरूले योजनाबद्ध यो यस्तो चाल खेलेको पनि उनको भनाइरहेको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचार।